मम्मी ल है।
हो र मनपर्छ।
हात धुनुपर्छ।
राम्रोसँग छोडेर आऊ।
यस्तो जाडो बढेर रहेछ नि यहाँ चाहिँ, आमामामामामा।
होस्, सँग जाऊ, छोराछोरीको नास्ता रक्षा गरौँ मेरो छोरीलाई।
हेलो एभ्रिवान, के छ? Welcome back. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। तर के भन्ने
मम्मीले दही त जमाउनु भएको होइन नि यसमा?
होला,
यहाँ राख्नुभयो थियो होइन होला, यस्तो नि दही हुन्छ र? यो त फाटेको नि, यही होला दही।
यो होइन, पक्कै हो दिदी।
यहाँ धारा राख्नुभयो क्या होइन? ल यही होला।
सो गाइस, दिदीले चाहिँ दही उठाइदिनु भएको छ जस्तो। दही भएन भने नि महीबाट काम चलाउने हो।
अँ उही छ होइन बट्टामा, त्यही हुन्छ।
ओहो, यस्तो चिसो। अँ के भयो भने त्यही हुन्छ। अनि मम्मी उठ्नु भएन, म चाहिँ उठेँ। मम्मी ए अहिले चाहिँ 1 बजे ट्याक्क रातिको। अनि दिदी चाहिँ यो घरमा चाहिँ अब कति वर्षको लागि चाहिँ अलबिदा बाई भन्दै हुनुहुन्छ यो घरमा चाहिँ। सायद कति वर्षपछि आउनुहुन्छ अब
2 वर्षमा आउँछु कि जस्तो लागिरहेको।
यो घरमा होइन? ठिक छ, यो घरमा चाहिँ 2 इयर्स पछि एन्ट्री हुन्छ अब चाहिँ, अहिले चाहिँ हुँदैन। मम्मी पनि उठ्नुहुन्छ अब एकछिन। म पनि टाउको साउको नुहाउँछु। दिदीले के गर्दै हुनुहुन्छ भनेर दिदी छ रेडी सेडी भएर पुरा सुत्नु आएन।
सुत्दै होइन, न्युट्रो लाउनु पऱ्यो नि।
म ट्याक्क यहाँ आएको टक्क रहेछ बल्ल। अनि यहाँ सबै यस्तो
मम्मी तपाईँले गिलासमा दही राख्नुभएको थियो, दही राख्नु भएको थियो तपाईँले गिलासमा माथि हो? ए मैले धारापट्टिको होला भनेर फालिदिएँ कि
हाम्रो मम्मी सुत्नु आयो, अब उठ्नुहुन्छ होइन। अनि गाडी चाहिँ 1:30 ए 2:30 बजीतिर चाहिँ आउँछु भनेको छ। अनि के ब्ल्याक कफी खाने?
होइन, प्लास्टिक होला कि त्यसो त होइन।
अँ ओके, बन्द भयो। दिदीले ब्ल्याक कफी बनाउँदै हुनुहुन्छ, म त त्यसो नुहाउँछु भनेर चाहिँ रेडी हुँदैछु। अनि के कस्तो लाउँदैछ अब 2 दिन त सुट्ट चापनको लागि
खोइ कस्तो कस्तो भइरह, मलाई रुनु मन लाग्यो।
यस्तो
अघि हलमा रुँदा रुँदा
आफ्नो मिहिनेतको। तर रुन्न त भन्न त्यस्तो रुन्छु जस्तो त लाग्थेन होला हल्ला
हलमा अँ लागेन,
लाग्दैन नि होइन। तर भावुक गर्ने ए तर अहिले चाहिँ हामीले मुभी अँ भने त्यो चाहिँ हिजोको कुरो गरेको हामीले चाहिँ होइन, आजको कुरो होइन।
मैले अझै रोएको देखेर रुनु मन लाग्यो।
नेक्स्ट डे सुरु भइसक्यो हाम्रो चाहिँ। ठिकै छ, अब के कसो हुन्छ त्यो भावुक चाहिँ नहुम्ला, भावुक चाहिँ हुनुहुन्न, किनकि आफ्नो मिहिनेतले जाँदैछु, मिहिनेत अगाडि आइसक्यो भन्यो जान्यो।
मेरो मेकअप टल्किरह होला,
मेकअप त मेकअप भन्दा नि मान्छे नै टल्किसक्नु यहाँ चाहिँ होइन।
बिहान उठ्नु बित्तिकै मेकअप
अब म चाहिँ नुहाउँछु, ल म नुहाउँछु अनि भेट्छु है। ल ल न
अनि फोन
टाउको नुहाउनु सबै हुन्छ, नुहाउनु हुन्न।
के हुन्छ अनि यस्तै हालतमा गर्ने? ठिक छ कपाल?
टाउको नुहाउ चिसो गर्दैन, सन्चो हुन्न हो।
ल त नुहाइन, ल मम्मीले भन्नु अनि म टाउको साउको नुहाइन अब।
तात्दैन तपाईँको
अँ तातो पानी चाहिँ खान्छु म अब।
होइन कि नहुने?
बरु नुहाउँदै नुहाउँदैन म तातो पानी। जेन्जी बनेर किन यस्तो भएको भन्नु होला। 1 बजे उठेको मान्छे 4 बजे कि यहाँ देख्न सक्नुहुन्छ।
म भने 1 वर्षभन्दा अगाडि।
यति राधे राधे, तर रिसाउनु हुन्न भन्छ, अति गर्नु अत्याचार नगर्नु, भगवान् श्रीकृष्णलाई पनि रिस उठ्छ उठ्न त अति भएपछि। तर गाई चाहिँ त अतिको अत्याचारै भइसक्यो। के भन्दाखेरि गाडी 2 बजे आउँछु भनेको गाडी त्यत्रो बजाइदियो हामीलाई चाहिँ होइन। एकदमै ऊ भइरहेको छ कि आँखा पोलेर कस्तो भएको छ। त्यही माथि हामी कुरेर बस्यौँ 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 बस्यौँ, कुरेर बस्यौँ बस्यौँ, अहिलेसम्म आउने बल्ल अब आउन लागेको छ।
अनि यहाँ चाहिँ टिका सिका रेडी भइसकेको छ होइन। अनि टिका पनि सुकिसक्यो कि, झोलाहरू बाहिर राख्नु है, झोलाहरू त बाहिर राख्नुपर्ने हुन्छ। खोइ झोलाहरू चाहिँ बाहिर राख्नुपर्ने हुन्छ, किनभने सबै झोलाहरू बाहिर राखेर अनि टिका सिका लाउँदै गरेपछि बल्ल गाडी भन्नुहुन्छ। यो दुइटै हो दिदी? ए यो एउटा अनि यो एकदम जाडो छ कि। अनि हजुरले किन यही हुट लगायो फेरि भन्नु होला, हाइनेक लगाएको तर हाइनेकले चाहिँ केही कामै गरेन होइन, एकदमै जाडो। त्यसैले म यही गेटमा चाहिँ एकदमै जाडोले थुरथुरी उमा पनि जाडो होइन, सबै गर्दाखेरि एकदमै गाह्रो भयो कि। अनि मम्मी कहाँ जानु त नि? मम्मी आउन त, कुन हो दिदी आएको यो?
अर्को होइन, कालो ब्याग हो, म
हजुर यो होइन? ए ए ल ल ठिक छ।
कालो ब्याग
त्यो गाई पनि रेडी भयो। एकदमै रिस उठ्यो होइन,
होइन के अँ होइन, अहिले भन्नुपर्छ नि।
साह्रै भएन। सो त्यत्रो बसिसकेपछि होइन त्यस्तो
यहाँ सुत्थ्यौँ होइन।
निन्द्रा पनि कचकचेको। म त आनन्द सुत्छु साँच्ची भनेको के होइन होइन, आनन्द सुत्छु। अझै पनि त्यो हामीले टिका लाउने बेलासम्म आएन भने त जानेको छैन त्यसलाई। आयो क्या, आए पनि कुराम त मैले त्यसलाई जानेको छु। के गरेँ?
बेला
ए हिँड्ने बेला चाहिँ हाल्नुपर्छ अरे होइन,
मनले आँटे ट्याक्क पुगोस्, सँग जाऊ, पशुपतिनाथले रक्षा गरून् मेरो छोरीलाई। अनि बित्तिकै फोन गर्नु,
रुने होइन है।
जो मनले आँटेको त्यो सबै पुरा होस्, राम्रोसँग जाऊ, शुभ यात्रा छोरी। यो फुल फोन गर, दिदीलाई राम्रोसँग छोडेर आऊ, मनले आँटेको पुगोस्, भगवान्ले रक्षा गरून्।
गुलियो त के हो त यो? रुने होइन। सो त अब त्यसले हामीलाई यहीँ कुराउने भयो होइन, ठिकै छ, त्यसलाई हामीले जानेको छौँ जिन्दगीमा। जति कुराउने कुरायो एकदमै सेतोमा लाग्छ होला है।
हेलो हेलो, हजुर। ए हुन्छ हुन्छ,
कहाँ आम्बा चोक भन्ने मम्मी?
ए
ल ल बसिसो हजुर, म जान्छु, छोडेर आउँछु।
बस्नु है राम्रोसँग, टेन्सन नगर्नु, पुगेपछि फोन गर्छु। आफ्नो ख्याल राख्नु अब,
राम्रोसँग जाऊ है,
चिन्ता नगर्नु।
गाडी पनि आयो होइन। अब मैले के के लिएँ, के के लिएँ केही पनि थाहा छैन। झुला त्यस्तो केही पनि हालेको छैन, एकदम जाडो छ।
ढोक गरेर जाऊ, दुईटालाई ढोक गर। ल शुभ यात्रा छोरी, राम्रोसँग जानु।
भयो भयो, ल ल हिँड्न बाहिर निक्लेर बसौँ। ल
दिदीलाई राम्रोसँग छोडेर आऊ है।
ल अम्बा भने त यहीँ हो यस्तो जाडोमा।
झोला ल्याऊ। यताबाट आउने होइन?
म त तर्सिरहेको यसको त्यो मान्छे भनेर। मम्मी ल अगाडि हजुर झ्याला बस्नुहुन्छ कि बसौँ?
कहाँ बस्नु बस्नु
ल मम्मी ल है।
जानुभयो?
है के भएन, किन रोको है? छैन त रुने होइन। ए आनन्द हो कि के, सधैँभरिको लागि गएको होइन नि। गयो दाइ, यो एकचोटि झ्याल खोल्न मिल्छ? यो झ्याल खोलिन्छ?
उ त्यहाँ कि ह्यान्डल, उ त्यो ह्यान्डल उता ह्यान्डल उता अगाडिबाट हेर्दा ह्यान्डल उता लगाएर खोल।
यो उता हुनुहुन्छ होला, गइसक्नु, नरुनु भयो, रुने होइन कि हिँड्न लागेको बेला रुनु हुन्न। सो गाइज, लङ टाइम पछि काठमाडौँ welcome गर्नु पऱ्यो। काठमाडौँमा चाहिँ यस्तो जाडो बढेर रहेछ नि यहाँ चाहिँ, आमामामामामा जाडो एकदमै छ यता, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ एक्लै कता भन्नु होला। अनि बसले चाहिँ उहाँ न्यू बस पार्कै छोड्दैन के हाम्रो उसले चाहिँ त्यहाँ माथि छोडिदियो। अनि हामी चाहिँ एङ्गो स्याङ्गो गरेर उ गरेको। दिदी अर्कोमा आउँदै हुनुहुन्छ, म चाहिँ अहिले जाँदैछु। सो देख्न सक्नुहुन्छ, तर चिसो त आमामामामा नगर है नगर। ठिक छ, त्यस्तो कमेन्ट गर्नुहुन्न कसैले नि। मैले नि हेरेको थिएँ कमेन्ट चाहिँ डिलिट हान्ने हो, त्यो हानिदिन्छु, नत्र त्यत्तिकै छोडिदिन्छु, कसैले हामीलाई केही बालै थिएन कमेन्टको। सो गाइज, हामी चाहिँ भन्नु होला हामी बाख्रा भैँसी होला भन्नु होला, किनकि यस्तो हाल देखेर। अहिले एकजना मान्छे आएको थियो, त्यहाँ चल्दाखेरि यस्तो हालत भयो अरे क्या, होइन त्यत्तिकै हान्दा। अनि दिदी चाहिँ नुहाइ धुवाइ गरेर क्लिन चाट सबै कुरो।
जाडो भयो।
अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भन्नु होला, भृकुटी मण्डल चाहिँ मेरो लागि एउटा प्यान्ट लिन, ब्यागी प्यान्ट लिन छ, किनकि यो जुत्ता लाएर आएपछि अरू जुत्ता अरू मतलब प्यान्टहरूमा मिल्दै मिल्दैन। अनि भोलि मन्दिर जाने हो, मन्दिर जानको लागि एउटा नि ल्याएन कि मैले प्यान्ट फेर्नको लागि, यो एउटा ब्यागी मात्रै ल्याएको, अनि जुत्ता लाएन, चप्पल लाएको। अनि याङ्को स्याङ्को गरेको छु मैले चाहिँ। दिदीले चाहिँ एउटा याङ्को बाइक, अनि मैले चाहिँ एउटा बाइक, एक कुन्टा बाइकले समातेर चाहिँ जानु लागेको।
तिमीलाई जाडो हुँदैन?
अनि चस्मा त लानै पर्छ लाउनु, अनि मलाई जाडो त हुन्न। हजुर सो ल बाई बाई कोठा अहिले एकछिन आइन्छ हामी होइन। मेरो चाहिँ आइसकेको एङ्को, सो एङ्को आएपछि चाहिँ भेट्छु। अनि के के छ हो सबै कुरो किनेपछि भेटौँला हजुरहरूकोमा। आज बसिन्छ, भोलि चाहिँ दिदीको फ्लाइट, ए पर्सि चाहिँ भन्नुहुन्छ त्यसको पर्सि के मतलब उ गरेको पर्सि भयो नि त होइन। अनि मेरो चाहिँ एङ्को आइसक्यो होला। सो एङ्को वहीँ गएपछि के के किनिन्छ हजुरहरूलाई देखाउँला अनि भेटौँला है त। सो गाइज, एउटा थोक किन्नु भनेको होइन, तर यो काठमाडौँको जाडोले गर्दाखेरि म यस्तो विधि भएको कि यस्तो विधि छु कि काठमाडौँको जाडोमा चाहिँ धेरै सामानहरू पनि किन्नुपर्ने भयो। अनि मफलर किन्नेदेखि लिएर मोजा किन्नेदेखि लिएर भित्र लाउने बन्डी किन्नेदेखि लिएर तल लाउने एउटा प्यान्ट किन्नेदेखि लिएर सबै किनिसकियो। यति भएको छ। सो अनि दिदी र म त अब त आज त लास्ट दिन, अब पर्सि दिदी जाने, अब भोलि चाहिँ हाम्रो धेरै काम छ, त्यसैले मुभी सुभी हेर्न भ्याइन्न। तर आज चाहिँ यसो दिदी र भाइ मिलेर चाहिँ एउटा मुभी हेरौँ न भन्ने सोच, दिदी भाइ ए अँ दिदी भाइ मिलेर चाहिँ एउटा दामी सो हेरौँ, मुभी हेरौँ, खतरा दामी भन्नुभएको छ। पहिला बुझ्छौँ गएर यो कुन मुभी हेर्ने भने त्यो फिक्स छैन, गएर हेर्ने हो कुन मुभी चलेछ पहिला सोध्ने हो, अनि मान्छेको कतिको भिड छ पहिला टिकटको कतिको भिड छ हेर्ने हो, अनि बल्ल त्यही मुभी हेर्न जाने हो। सायद त्यहाँ भिड हिन्दी मुभी आओस्, बरु हिन्दी मुभी नै हेर्ने, तर हेर्ने होइन। अब यो सामान चाहिँ कहाँ लाने भन्नु होला, अब सामान आफैसँग लाने किनकि अब अन्त लाने कुरो भएन। त्यसैले अब कुन मल अरे, सिजी मल, सिभिल नगलपरासी 2000।
सिभिल।
अनि हाम्रो यहाँ बुर्ज खलिफा माथि है, बुर्ज खलिफा, के हो यसको नाम, धरहरा खलिफा को तल चाहिँ आइसकेको छौँ। अब हेरौँ के कसो हुन्छ, हजुरलाई वहीँ गएर भेट्छौँ होइन। अनि के कस्तो हुन्छ सबै कुरो हजुरहरूलाई नोटिस दिँदै गरौँला है त। एभ्री वान, हामी चाहिँ यहाँ चाहिँ खाजा खानको लागि आयौँ। अनि के के अर्डर गरेको छौँ भन्नु होला। हामीले यहाँ चाहिँ एउटा चाहिँ बटर नान, अनि एउटा चाहिँ
सादा नान।
सादा नान, भेज नान आउँछ कि मलाई, अनि एउटा चाहिँ हामीले पनिर कढाई अर्डर गरेको छौँ होइन। अनि यत्रो लुगाहरू किनिसकेपछि अब चाहिँ हामी खाने। अनि हाम्रो दिदीको चाहिँ एकदम प्यारो मित्र दिदी ए बहिनी ए साथी आउने रे मुभी हेर्नको लागि तिनजनाको। ए दिदी भनिदिनु के भन्न चाहनुहुन्छ अरू? अनि कस्तो लागिरह अहिले त खुसी लागिरह, जाने बेला त एकदम
खुसी हो, यहाँ मान्छेको ढुकढुक हुन थालिसक्यो।
ठिक छ कि छैन? अब जाने आनन्द साथीहरू हुन्छ, साथीहरू नभएको भए त एकदमै ढुकढुक हुन भन्यो। मम्मीले मलाई फेरि अब चितवन गएपछि मम्मीले पनि छोड्दैन मलाई नि यताउति गर्छ। म मम्मीले छोडेर बाहिर जान्न अरे क्या। अब खाजासाजा खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि टक्क खाजा खाएपछि भेट्छौँ हजुरहरूको माझमा। अनि कुन मुभी हेर्ने अरे आज?
धन बिनाको
नै धन बिना गाएन सुरु।
मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल हेर्ने पछाडिको बुढोलाई नै हेर्न लाग्यो होइन कि उता भने के अरे तिमी के अरे के भन्नु मम्मी हेर्न, अब दिदीले चाहिँ हजुरलाई नभनिकन के अरे ऊ मन बिनाको धन मुभी हेर्न जानुभयो, तर हजुरलाई परान मुभी हेरेर एकदम दामी गरेँ। ओ यस्तो पो रहेछ
अनि ठुलो कराइमा हुन्छ भनेर खोइ त
कराई कराई। ठिक छ, एकछिन खाइन्छ अनि भेटिन्छ। सो हाम्रो चाहिँ यहाँ नानाहरू पनि आइसक्यो, खाइन्छ अनि भेटिन्छ होइन। हजुरलाई यो मन पर्दैन है?
मनपर्छ।
हात धुनुपर्छ, ल हात धोएर आउनु, हामी नि हात धोएर आउँछौँ अनि भेट्छौँ है त।
हो र? तपाईँ कुन चाहिँ? मैले त दुई तिनवटा याङको चढेको थिएँ।
उयो निन्द्रा बिगारेर बसेछ यस्तो भए नि, आँखा पनि रातो, पिम्पल आएछ। अब पिम्पल ठिक हुन कति टाइम लाग्ने हो। सो हजुरहरूलाई अब सामान के के किने त्यो त देखाउनै पर्छ। यति फेरि यस्तै हुन्छ कि होइन, फेरि नजिक आइरहेको। अनि के के सामान किन्यो भन्नु होला, सो देखाउँछु त हजुरलाई। यो चाहिँ भेस्ट होइन, एकदमै महँगो भेस्ट हो कि फेरि यो होइन। एउटा यो भेस्ट भोलि मन्दिर जाँदाखेरि लाउने होइन, अहिले यहाँ राख्नु। अनि यो चाहिँ दिदीको आइफोन 16 प्रो म्याक्स होइन, यो आइफोन 16 प्रो म्याक्स लिनु आएको दिदीले। ल दिदी त्यो हजुरको राख्नुहोस्। अनि दुईवटा चाहिँ ए यो चाहिँ अनि दिदीको एयरपोस्ट प्रो म्याक्स है, त्यो जापानको लागि। अनि यो मोजा दुईवटा जोड किनेको थिएँ, एउटा जोड दिदीलाई जाडो भएर लाउनु हुन्छ। अनि यो चाहिँ ब्यागी प्यान्ट होइन, ब्यागी प्यान्टमा कुन कलर भन्नु होला, यो चाहिँ आकाश कलर एकदम दामी होइन, एकदमै राम्रो क्वालिटीमा लिएको छु। यो लाउने हो अनि टक्क लाएर जाने हो। सो आजको लागि चाहिँ के कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। And don't forget like and subscribe everyone and bye bye, love you all, Jay Nepal. फेरि नेक्स्ट भिडियोमा भेट्छु त, बाई।